Good morning everyone, welcome back to my YouTube channel. It's me Anu with another new vlog video, होइन। यो चाहिँ मेरो 6 day staying in Nepal. यहाँनिर काठमाडौँमा नै 6 डेज भइसक्यो। अनि म चाहिँ बौद्ध जाँदैछु यहाँ लुगा सुगा सब बोकेर। अनि किनकि यो लुगा चाहिँ सबै भुटनिस ड्रेसहरू बोकिरहेको छु, तामाङ ड्रेस, भुटनिस ड्रेस बोकिरहेको छु। उता गएर बौद्धमा गएर चाहिँ लाइक हुन्छ नि, आफ्नै कल्चरको पनि ड्रेसहरू यो गरौँ न है। अनि यहाँबाट चाहिँ अब बसहरू एकदमै त्यहाँनिर पुर्याइदिँदो रहेछ क्या लोकेसनमा। त्यो चाहिँ एकदम सुविस्ता रहेछ है। अनि साथीहरू चाहिँ उतै छ अरे उनीहरू चाहिँ, अनि त्यो भएर म चाहिँ यहाँबाट चढेर जानेछु। अनि उतै गएर भेटौँ ल। अनि आजको चाहिँ एकदमै एक्सप्लोरिङ एडभेन्चर।
दिदी, बौद्ध हो, बौद्ध हो, दिदी, बौद्ध हो।
बौद्ध जाने म।
आउनुहोस्, आउनुहोस् त्यहीँ, दिदी, खाली छ।
ल, ल। हुन्छ, हुन्छ। बौद्ध यहाँ त कस्तो खतरा हुँदो रहेछ क्या, लाइक हुन्छ नि, उनीहरूले नै लोकेसनहरू बताइदिने होइन। त्यो चाहिँ मलाई एकदमै सुविस्ता लाग्यो। अब म जस्तोलाई हो भने चाहिँ एकदम this was right to be out here है। बालेन सिटीमा घुमिरहेको छु, मजा पनि आइरहेको छ।
गीतै सक्यो त, गीतै सक्यो त।
ओ, कस्तो राम्रो देखेको आज त। मजा आ रहा है मेरे को तो, मजा आ रहा है, लेकिन ये कौन है बताओ, मेरे को बताओ। ये कौन है मेरे को बताओ। आज म छैन, सही गाडीमा चढे जस्तो लागिरहेछ। यहाँ खतरा नै तामाङ सङ मात्रै बज्दो रहेछ।
बन्द
बन्द बनाइदियो कि हो कि। तर पनि क्या हो, यहाँ चाहिँ खतरा तामाङ मात्रै बज्दो रहेछ क्या। यतिको बौद्ध जाने कि यतिको भाइब्स मिलाउने चाहिँ राइट। अनि चाहिँ के भएछ भने बौद्धको गेटमा ओर्लिनु बिर्सेछ क्या। फाइनली, फाइनली होइन, फाइनली ओर्लिनु बिर्सेछ। सुन्दै सुनेन क्या त्यो उनीहरूले भनेको, त्यो भएर तल पुगेछ अनि फर्किँदैछु। सुपर एक्साइटेड छु नि फेरि, यतिको एक्सप्लोर त गर्नु परेन। अब त यहाँ त डरै नलाग्ने रहेछ है, हराउँछ अरे भनेर त यहाँबाटै खोप्रीबाट निकालिसक्यो।
ओ बहिनी, कहाँ हिँडेको? अब कहाँ हो त नि बौद्ध यतातिर?
बसले रोकिदिएको रहेछ क्या।
ए।
यहाँ मान्छेलाई बिचरा खाँची पनि सुस्तो भइसक्यो यहाँनिर।
मजा आइरहेछ।
यसरी बोकेर हिँड्नु
मजा आइरहेछ। मजा आइरहेछ गाइज, मजा। यो बहिनी हरायो यहाँ, यो बहिनी हरायो यहाँनिर। कहाँ हिँडेको बहिनी? फुस्क्यो क्या हो एउटा दिमागको तार? हँ? कुदेको त हुलमुलमा बाउला जस्तो। के भनिदिन्छ अगाडि अगाडि? के भनिदिने अगाडि अगाडि? ट्वाङ ट्वाङ जाउ कि अगाडि। ए।
ल, म पहिला पनि आइसकेको थिएँ होइन, यो चाहिँ it's not allowed to touch, पहिला पनि आइसकेको थिएँ। सो त्यस्तै रहेछ क्या।
बाहिर निस्किन्छ क्या अब यहाँबाट? तर म पनि फर्स्ट टाइम छिरेको यो भित्र चाहिँ भाइ। फर्स्ट टाइम।
म चाहिँ सेकेन्ड टाइम भएछु त्यसो भने।
के हो यो चाहिँ? तेल?
यो यसको पानी हो।
ए।
ढोक्नु चाहिँ यहाँ ढोक्नु।
ढोक्दा हुन्छ त, ढोक न। नढोक्ने तिमी?
कसरी?
यसरी, ऊ यसरी, ऊ यसरी।
ल, मेरो त यति नै हो ढोक्ने त।
ढोकिदिनु नि डेम्बी डेम।
हँ? ढोक नि त तिमी ढोक्ने भए। मैले त ढोकिसकेँ त।
त्यसले त ढोक्दैन।
फर्स्ट टाइम आएको भाइ, म आएको छु म पनि।
त्यो मेलामा चिताएको गयो एकछिन पहिला। ए, कता उँभोतिर।
बा।
ढोक्यो नि, तिमी नढोक्ने?
ढोकिसकेँ त मैले। नेपालको मान्छे भएर पहिलोचोटि छिरेको यार भित्रमा। के कुरा? कहाँ चढ्छ हौ त्यसरी? त्यस्तो चढ्नु हुँदैन।
कुनमा माथि?
उसरी ऊ।
माथि चढ्नु त सबै जुत्ता सुत्ता सबै खोलेर चढ्नु पर्ने होला।
ए, खोलिदिनु नि एकछिन चाहिँ।
ग्रह काटिसकेपछि पैसा तान्नु सकिन्छ अरे। कति लाग्छ त भनेर 2500 लाग्छ अरे।
हावा हो त्यो भाइ, हावा। हावा हो भाइ, हावा त्यो। हजुर?
के को ग्रह काट्नु?
खै भाइ।
सबै दाजुभाइ मात्रै बेसी आउँछ कि क्या हौ, माइतीहरू हुन्छ?
किन?
सबैले यस्तो मात्रै चढाइरहेको छ। यो त दाजुभाइहरूलाई मात्रै चढाउँछ र यस्तो।
दाजुभाइलाई मात्रै चढाउँछ?
लाइक यस्तोहरू त दाजुभाइहरूलाई लगाइदिने होइन नि।
अँ।
उनीहरू मात्रै बेसी आउँछ कि हौ?
जसले लगाए पनि हुन्छ हौ।
तिमीलाई लगाइदिउँ कि हौ?
हुन्छ।
त्यो नभएको मान्छेले चाहिँ ल्याएर राख्ने होला नि।
ए, ओके, ओके। हामी हुनेलाई बा।
बाँध्नेले त कहाँ चढाउँछ त नि यसरी बाँध्नेलाई त।
ए, ओके, ओके।
कोसँग छैन उसको लागि चाहिँ बाँड्ने होला क्या।
कहाँबाट जुत्ता खोलेर चढ्नुपर्छ है? म जुत्ता मात्रै होइन, खुट्टा पनि खोलेर चढ्ने, हात टेकेर आउनु। मलाई पनि जानु मन छ।
यता पनि फर्केर बोल्दै गर हौ।
तिमी चाहिँ अगाडिपट्टि जाऊ न त।
ए।
ए, यो मान्छे त यिनीहरू भाइ, हाम्रो भाइ पनि भेटिसकेको छ। हाम्रो भाइ चाहिँ लास्ट खतराकै आइपुग्ने, उठेर मन्दिरको दर्शन गरेर पनि आइसकेको छ। म छैन, यस्तो छु त है। अनि यहाँ नेपालकोहरू दुईजना चाहिँ बौद्ध छेउमा बस्छ अरे होइन, तर यहाँभित्र पसेको
फर्स्ट टाइम हो।
त्यही मैले गरेर राखेको थिएँ। It's okay.
यस्तो कि यस्तो चाहिँ दिनु न।
कता दिएको? किन?
एउटा टक्क भएको खाना गरेको हुँदैन।
केही कुराहरू सोध्दैन, के भएको यो मान्छे सोध्दैन।
एनर्जी छैन।
भोक लाग्यो क्या हो?
यो त भोक लागेर नि रिसाउन थालिसकेको छ।
रिसाएको चाहिँ होइन ल।
नरिसाउनु, भगवान्ले त आशीर्वाद धेरै दिएर गरेको छ।
ल भगवान्, मलाई 24 घन्टा भोक नलाग्ने बनाइदियो।
बनाइदिनु सक्छ है, फास्टिङ त्यसै गर्नु सक्छ मान्छेले, हिम्मत दिएर फास्टिङ गर्नु सक्छ। गाइस, मैले चाहिँ यो पनि दिइसकेँ होइन, यो चाहिँ हुन्छ नि वाङका लुङकाको मोमो चाहिँ अब यहाँनिर भेट्टाउने। ऊ देखाउनु यसो गर्दाखेरि त्यो
सबै देखिरहेछ।
सो that हुन्छ नि, यो चाहिँ होल इयरको लागि हाम्रो लागि it's very important being a Buddhist. यो चाहिँ गर्नै पर्छ।
धर्म कर्ममा लगाएको यसलाई।
लानुपर्छ है, लामाको छोरा भएपछि यतिको चाहिँ जानुपर्छ। ठिक छ।
यताबाट जाउँ न, यताबाट जाउँ न, यहाँ कुनाबाट आउन।
खै कसम एउटा खाँदा। नखाऊ। मलाई खतरा राम्रो लाग्यो।
कसम ससम खाने भनेको विश्वास नभएको मात्रै हो।
बरु कसम खाँदिनँ म, भातै खान्छु है, अरू सबै थोक खान्छु, त्यो कसम भन्ने चिज खाँदै खाँदिनँ म।
भयो, कति खान्छु?
ए नसुटोस् न।
सक्छ त फेरि।
सक्छ त फेरि।
गाइस, आमामा कस्तो दामी के। पहिला चाहिँ म चढ्नु पाएको थिएन होइन यहाँनिर, अनि this time चाहिँ म चढ्नु पनि पायो। म कस्तो खुसी लाग्यो मलाई त। अरे यतिको चाहिँ हुनु पर्छ, यसरी यो छोड्नु हुँदैन क्या यसलाई। आऊ है मेरो पछि पछि। कस्तो आफ्नै कन्ट्रीमा छ जस्तो म चाहिँ भुटानमै फिल भइरहेको छ कि भुटानमा जस्तो नि यति राम्रो होइन। बुद्धिस्टको कन्ट्री भनेपछि चाहिँ यस्तो खतरा हुन्छ क्या, बुद्ध जन्मेको ठाउँमा त है यतिको त हुनु पऱ्यो नि, हो कि होइन गाइस भन्नु त। यस्तो ह्याप्पी फिल भइरहेको छैन। अनि पहिला चाहिँ घुम्छु ओर्छु सबै सक्छु होइन, अनि त्यहाँदेखि सकेर चाहिँ त्यहाँदेखि चाहिँ फेरि ड्रेस सेस लाएर फोटोसोटो खिचौँला है गाइस। अनि के भन्नु, धर्म कर्म अब त्यस्तै हो होइन। धर्म पनि यसरी गऱ्यो भने हामी बुद्धिस्टको चाहिँ बिलिफ के हुन्छ भने लाइक हुन्छ नि लिङ्ग हिसुमकी बेउ भन्दा होइन, अब हामीले लिङ्ग मुखले ओम मणि पेमे नजपे पनि, अब यो मनले नगरे पनि यहाँनिर वाक गरेर हिँडिरहेको छ नि त, यो घुम्दाखेरि नै पनि एउटा धर्म हो भनेर हाम्रो चाहिँ त्यस्तो बिलिफ हुन्छ क्या। सो त्यो भएर म गरिरहेको छैन गाइस। यस्तो खतरा क्या, ओ my God. मैले सोचेको थिइनँ, पहिला चाहिँ चढ्नु पाएको थिएन र अहिले चाहिँ चढ्नु पाएर चाहिँ धेरै खुसी छु। अनि भगवान्ले पनि ब्लेस गर्छ होला। हेर न, यो त सबै सुनै सुन अरे क्या, गोल्ड। अनि मैले पनि एउटा छेदा चाहिँ आज यो गरेँ नि। ओ ए मेरो क्यामेराम्यान त जता पनि जता पनि उल्टा खतरा खतरा यत्तिकै चाहिँ हेर्नुहोस् है। ल गाइस होइन, बौद्धको चाहिँ यस्तो दामी स्ट्रक्चर छ, हेर न, वा। ओम मणि पेमे हुँ गुरु पेमा सिधे हुँ। ओम मणि पेमे हुँ गुरु सिधे हुँ। गाइस होइन, अब चाहिँ यस्तो देखिरहेछ नि, सुरुरुरु सब मगाएर अनि टक्कसँग यस्तो। बाला बाला साथी फेरि विदेश जाने हो कि यहीँ बस्ने हो? मेलाम चितार। हाम्रो भाइ पनि
पज गरेर अर्को फेरि
नो अनु।
खनिन्द्र, खनिन्द्र।
यहाँ हाम्रो डिफ्रेन्ट छ है।
ल गाइस, हामी चाहिँ होइन बत्ती सत्ती अब बत्ती पनि बालिसक्यो। सो रिटर्निङ है, रिटर्निङ भन्नु नि अब माथि एउटा क्याफेमा जाने, अनि क्याफेमा गएर होइन त्यहाँदेखि ड्रेसेस आउटफिट लगाएर। So keep watching, let's explore Boudha together. त्यो चाहिँ नि बुद्धको सामानहरू यहाँ मनी एक्सचेन्ज गर्नु रहेछ, तर यो मेरो कन्ट्रीको चाहिँ एक्सचेन्ज गर्ने नै छैन क्या यहाँ चाहिँ। त्यही भएर अनि
Welcome to our Butama. And your people from is Butama.
Special यहाँनिर हुँदो रहेछ
Yes, sir. Oh, we have a Thakka set also as well.
हो, यहाँनिर खतरा रहेछ। यहाँ गएर चाहिँ डिटिसी भरे म जाँदा चाहिँ एकदम मिस भएर गइदिन्छ। सो रुफटपमै जाँदैछ भने चाहिँ, किनकि रुफटपमा गएर चाहिँ एकदमै हुन्छ नि उयो पनि छ क्या, भ्यू पनि। नमस्ते, हाई। ओह वाह, के क्या, या फाइन, पर्फेक्ट। पहिला नै आएको थियो यहाँनिर। यो गाइस, हेऱ्यो भने यो पनि चेन्ज गरिसक्यो अनि it's so comfortable होइन। मै पनि भयो अन्त। अनि मलाई चाहिँ यो चाहिँ यस्तो चाहिँ लगाएर यो गर्नु चाहिँ मेरो ड्रिम थियो होइन। सो फाइनली आइसक्यो।
अलि बेस।
ल, कस्तो मजाले प्रेजेन्टेसन गरेछ क्या भाइ। यस्तो एडभेन्चर पनि भइरहेछ। म चाहिँ ड्रेसेस लाएर होइन खासै भिडियो बनाउनु भनेको, अनि पाला चाहिँ गाइस होइन, खानाहरू पनि खाइसक्यो। अनि हामी खानाहरू खाइसकेर होइन, म चाहिँ नेसनल ड्रेस लाएर पुरा अब आज चाहिँ नेपालै नेसनल ड्रेस लाएर घुमिदिने होइन। अनि यस्तो दामी भ्यूमा अनि होइन दिल गार्डन हो जाएको होइन। यहाँ चाहिँ कस्तो क्या स्पेस चाहिँ क्या कस्तो युटिलाइज गरेको क्या। अनि यहाँ बौद्धको एरिया चाहिँ एकदमै पिस। अनि त्यही माथि म पनि।
एलआर हिँड्यो, एलआर जाने।
हजुर, अँ त्यसलाई नजानु मिल्दैन नि, उ तल त भिडियोहरू बनाउनु पऱ्यो होला नि फेरि।
आम्मा, अझै बाँकी छ।
कि वान राउन्ड गरेर जाउँ न त, बनाउँदिनँ अब वान राउन्ड गर्ने जाने। तिम्रो एल्लार हामीलाई बिचरा ए म कस्तो प्राउड मोमेन्टमा हिँडिरहेको छु म चाहिँ आफ्नो नेसनल ड्रेस लगाएर होइन।
हिँड न छिटो।
यहाँ आफ्नो चाहिँ कल्चर सबै
अहिले कुनै कुना हिँड।
के गराएको उयो चाहिँ। गाइस ल हामी चाहिँ अब यही हो बौद्धको एक्सप्लोरिङ चाहिँ आजको लागि यति नै हो होइन। अनि म पनि अब फर्किँदैछु है। कस्तो जानु पनि मन नलागेर है, स्याड स्याड पो फिल हुँदो रहेछ यस्तो राम्रो जग्गादेखि त। अब हामी कति जाने रे?
तिमी त्यो हुलभित्र छिर ल, म हुलको फोटो खतरा बनाउनु।
ल ल हुन्छ, म चाहिँ हुलभित्र बस्नु रे, हुलभित्रबाट खिच्नु रे। Let's go हुलभित्र। आमा उनीहरू कत्रो भएन अब चाहिँ गएको ल हामी चाहिँ है। राम्रोसँगले बस्नु, छिटो प्लेसमा आउनु सक्यो, त्यसमै ठुलो कुरा छ। लाइक I feel so blessed है, यो त होइन ह्याप्पी फिल भयो। अनि thank you God for all the blessing. I आइपुग्यो यो अब चाहिँ होइन हामी फर्किनु लागिसकेको होइन। यति धेरै गाडी कुदेर चाहिँ क्या यो ठाउँमा मेरो चाहिँ दिमाग ह्याङ भइरहेछ क्या, यहीँ आएको होला जस्तो फिल भइरहेछ। अनि यहाँ चाहिँ बसमा ट्राभल गऱ्यो भने चाहिँ एकदमै यो क्या राम्रो हुँदो रहेछ, लाइक हुन्छ नि एक्सपेन्सिभ कस्टहरू पनि ठिक्कको मात्रै हुँदो रहेछ नि त। त्यही भएर म चाहिँ बसमै चढेर हिँड्दैछु है। गाइस चाहिँ छैन धरामा छु म चाहिँ फर्केर नै आइसकेँ बौद्धबाट है। यहाँनिर बसमा चढेर आएको अनि एकदम मजा क्या। यहाँ त सेन्टर परेछ। अनि कोही यता भुटानबाट हो है यतातिर घुम्न आयो भने चाहिँ लाइक हुन्छ नि सुनधारा भन्ने ठाउँमा बस्यो भने चाहिँ कि एकदमै सजिलो हुनेछ, किनकि यहाँ चाहिँ सबै ठाउँ जाने बाटो र यहीँ भएको छ क्या। त्यो भएर हुन्छ नि एकदम कम्फोर्टेबल क्या। तर ल्याङ्ग्वेज चाहिँ अलिक जान्नुपर्ने रहेछ, नेपाली जान्यो भने चाहिँ पुऱ्याइदिइहाल्छ गाइस। ट्याक्क चस्मा लाएर यस्तो चाहिँ छैन। रुममा पनि आइपुगिसकेँ।
फर्केर गाइस, म चाहिँ छैन है, रुममा पनि फर्केर आइसकेँ। अनि मैले चाहिँ रुमहरू पनि यस्तो झ्याउ लगाएर छोडेर गएको थिएन। अनि anyway, I'm safe, I'm good. अनि सबैजना राम्रोसँगले बस्नु ल, आफ्नो ख्याल गर्नु नबिर्सिनु ल, होइन। अनि do take care all of you. See you next vlog video. Keep supporting, keep loving. Love you all. Bye bye.